हेलो एभ्रिवान, मिनासान कोन्निचिवा। यहाँहरूलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आज हामी सिक्नेछौँ घरमा, स्कुलमा, अफिसमा अथवा साथीहरूसँग बाहिर बोल्दा प्रयोग हुने जापानिज सेन्टेन्सहरू। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। नानी ओ रेउरी सीमासिताका भनेको चाहिँ तपाईँले के पकाउनु भयो भनेर सोधेको है त। तपाईँले के पकाउनु भयो भनेर सोध्नु पर्यो भने कसैलाई जापानिजमा कसरी सोधिन्छ त? पढ्नु त गुड। नानी ओ रेउरी सीमासिताका भनेर सोधिन्छ। यसको मिनिङ चाहिँ तपाईँले के पकाउनु भयो भनेर सोधेको है त। तपाईँ पनि मसँगै नै बोल्ने प्र्याक्टिस गर्नुहोस् है त। अर्को रहेको छ मैले चाहिँ तरकारी पकाएँ, मैले चाहिँ तरकारी पकाएँ भनेर भन्नु पर्यो भने जापानिजमा यासाई ओ रेउरी सीमासिता भनेर भनिन्छ है त। यासाई ओ रेउरी सीमासिता भनेको के हो त? मैले तरकारी पकाएँ, तरकारीलाई चाहिँ जापानिजमा यासाई भनेर भनिन्छ है त। अर्को रहेको छ अहिले कति बज्यो, अहिले कति बज्यो भनेर कसैलाई सोध्नु पर्यो भने जापानिजमा इमा नान्जी देशका भनेर सोधिन्छ है त। इमा नान्जी देशका भनेको अहिले कति बज्यो रहेको छ। अर्को रहेको छ अहिले 3 बजेको छ, अहिले चाहिँ 3 बजेको छ भनेर भन्नु पर्यो भने गोगो सान्जी देश, गोगो सान्जी देश भनेर भनिन्छ है त। अर्को तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कोही व्यक्तिलाई चाहिँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने जापानिजमा कसरी सोधिन्छ त? दोकोनी इत्ते इमासका भनेर सोधिन्छ है त। दोकोनी इत्ते इमासका, तपाईँ कहाँ जाँदै हुनुहुन्छ। दोकोनी इत्ते इमासका भनेको के हो त? तपाईँ कहाँ जाँदै हुनुहुन्छ रहेको छ। म घर जाँदैछु, म चाहिँ अब घर जाँदैछु भनेर भन्नु पर्यो भने इए नि इत्ते इमास भनेर भन्छ है त। इए नि इत्ते इमास भनेको के हो त? म घर जाँदैछु भनेर भनेको है त। अर्को रहेको छ म बजार जाँदैछु, म चाहिँ अब बजार जाँदैछु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त जापानिजमा? पढ्नु त गुड। इचिबानी इत्ते इमास भनेर भन्नुहुन्छ है त। इचिबानी इत्ते इमास भनेको म चाहिँ बजार जाँदैछु भनेर भनेको है त। अर्को म अस्पताल जाँदैछु, म चाहिँ अस्पताल जाँदैछु भनेर भन्नु पर्यो भने चाहिँ त्यो बेला चाहिँ बेउइन नि इत्ते इमास भनेर भनिन्छ है त। बेउइन नि इत्ते इमास भनेको के हो त? म चाहिँ अस्पताल जाँदैछु भनेर भनेको है त। अस्पताललाई चाहिँ जापानिजमा बेउइन भनेर भनिन्छ। म विद्यालय जान्छु, म चाहिँ विद्यालय जाँदैछु भनेर भन्नु पर्यो भने चाहिँ गाक्को नि इत्ते इमास, गाक्को नि इत्ते इमास, म विद्यालय जाँदैछु भनेर भन्ने है त। अर्को रहेको छ के तपाईँलाई ठिक छ, के तपाईँलाई ठिक छ अथवा के तपाईँ सन्चै हुनुहुन्छ भनेर जापानिजमा सोध्नु पर्यो भने गेन्की देशका भनेर सोधिन्छ है त। गेन्की देशका भनेको के हो त? तपाईँ सन्चै हुनुहुन्छ अथवा तपाईँलाई ठिक छ भनेर सोधेको है त। अब हो म ठिक छु भनेर भन्नु पर्यो भने हाई, सर्टकटमा चाहिँ हाई भनेको हो है त। अथवा तपाईँ सन्चो हुन्न अनि होइन भन्नु पर्यो भने इए भनेर भन्नुहुन्छ है त। मलाई राम्रो लागेको छ अथवा म चाहिँ सन्चै छु भनेर भन्नु पर्यो भने चाहिँ गेन्की देश भनेर पनि भनिन्छ है त। गेन्की देश, म चाहिँ सन्चै छु भनेर भनेको है त। मौसम कस्तो छ, मौसम चाहिँ कस्तो छ भनेर सोध्नु पर्यो भने जापानिजमा कसरी सोध्नुहुन्छ त? तेन्की वा दौ देशका भनेर सोध्नुहुन्छ है त। तेन्की वा दौ देशका, मौसम कस्तो छ भनेर सोधेको। अब एन्सर दिनु पर्यो धेरै चिसो छ, धेरै चिसो छ भनेर भन्नु पर्यो भने चाहिँ तोत्तेमो सामुई देश, तोत्तेमो सामुई देश भनेको के हो त? धेरै चिसो छ। अथवा धेरै तातो छ भनेर भन्नु पर्यो भने चाहिँ तोत्तेमो आचुई देश, तोत्तेमो आचुई देश भनेको के हो त? धेरै तातो छ भनेको है त। धेरै गर्मी छ भनेको यसको मिनिङ चाहिँ। अब बादल लागेको छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? कुमोरी देश भनेर भन्नुहुन्छ। कुमोरी देश भनेको चाहिँ बादल लागेको है त। त्यही भएर कुमोरी देश भएको हुनाले बादल लागेको छ भएको। अर्को पानी परिरहेको छ, पानी चाहिँ परिरहेको छ भनेर भन्नु पर्यो भने चाहिँ आमेगा फुत्ते इमास, आमेगा फुत्ते इमास भनेको के हो त? पानी परिरहेको छ भनेर भनेको है त। अर्को रहेको छ के अहिले पानी परिरहेको छ, के अहिले चाहिँ पानी परिरहेको छ भनेर क्वेसन सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? इमा आमेगा फुत्ते इमासका भनेर सोध्नुहुन्छ है त। इमा आमेगा फुत्ते इमासका भनेको के हो त? अहिले पानी परिरहेको छ भनेर क्वेसन सोधेको है यो चाहिँ। अब एन्सर आउँछ यसको हो परिरहेको छ भनेर भन्नु पर्यो भने चाहिँ हाई फुत्ते इमास, हाई फुत्ते इमास भनेको के हो त? हो परिरहेको छ भनेर भनेको है त। अर्को रहेको छ होइन परिरहेको छैन, होइन पानी चाहिँ परिरहेको छैन भनेर भन्नु पर्यो भने इए फुत्ते इमासेन, इए फुत्ते इमासेन भनेको के हो त? होइन परिरहेको छैन अथवा होइन परेको छैन भनेर भनेको है त। अर्को रहेको छ के धेरै तातो छ, के धेरै गर्मी छ भनेर अथवा के धेरै तातो छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? तोत्तेमो आचुई देसका, तोत्तेमो आचुई देसका भने के हो त? के धेरै तातो छ भनेर क्वेसन सोधेको है त। अर्को हो तातो छ भन्नु पर्यो भने चाहिँ हाई आचुई देश, हाई आचुई देश भने के हो त? हो तातो छ रहेको छ। के तपाईँलाई गर्मी मनपर्छ? तपाईँले चाहिँ कसैलाई सोध्नु पर्यो कि तपाईँलाई चाहिँ गर्मी मनपर्छ भनेर सोध्नु पर्यो भने जापानिजमा कसरी सोध्नुहुन्छ त? नात्सुगा सुकी देशका, नात्सुगा सुकी देशका, के तपाईँलाई गर्मी मनपर्छ भनेर सोधेको यो चाहिँ। अब होइन मलाई चाहिँ जाडै मनपर्छ, हामीलाई पनि जाडै मनपर्छ है गर्मी भन्दा त, त्यही भएर होइन मलाई चाहिँ जाडो मनपर्छ भनेर भन्नु पर्यो भने चाहिँ इए फुयुगा सुकी देश भनेर भन्नुहुन्छ है त। इए फुयुगा सुकी देश भने के हो त? होइन मलाई जाडो मनपर्छ भनेर भनेको है त। अर्को रहेको छ बजार कहाँ छ, बजार चाहिँ कहाँ छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? इचिबावा दोको देशका, इचिबावा दोको देशका, बजार कहाँ छ भनेर सोधेको है त। अब यहाँ नजिकै छ, यहाँ नजिकै छ भनेर भन्नु पर्यो भने चाहिँ कोकोनी चिकाई देश भनेर भन्नुहुन्छ है त। कोकोनी चिकाई देश, यहाँ नजिकै छ भनेर भनेको है यो चाहिँ। अब यसको मूल्य कति हो, यसको मूल्य चाहिँ कति हो भनेर सोध्नु पर्यो भने तपाईँले चाहिँ बजारमा गएर के किन्नुभयो अनि यसको मूल्य चाहिँ कति हो, पैसा कति हो भनेर सोध्नु पर्यो भने जापानिजमा कसरी सोध्नुहुन्छ त? पढ्नु त। गुड। कोरेवा इकुरा देशका, कोरेवा इकुरा देशका भनेको यसको मूल्य कति हो रहेको छ। अर्को यसको मूल्य चाहिँ 500 रुपियाँ हो भन्नु पर्यो भने चाहिँ गोह्याकु एन देश भनेर भन्नुहुन्छ है त। गोह्याकु एन देश, यसको मूल्य चाहिँ 500 रुपियाँ हो भनेर भनेको है त। अर्को रहेको छ के म छुट पाउन सक्छु भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? वारिबिकी देखिमास्का भनेर सोध्नुहुन्छ है त। वारिबिकी देखिमास्का भनेको के हो त? के म छुट पाउन सक्छु भनेर सोधेको है यो चाहिँ। हो 10% छुट छ, 10% चाहिँ छुट छ भनेर भन्नु पर्यो भने चाहिँ जिउ पासेन्तो ओफु देश भनेर भन्नुहुन्छ है त। जिउ पासेन्तो ओफु देश भनेको के हो त? 10% छुट छ भनेर भनेको है त। अब के तपाईँ नगद लिनुहुन्छ, के तपाईँ चाहिँ नगद लिनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? गेनकिन चुकाए मास्का भनेर सोध्नुहुन्छ त। गेनकिन चुकाए मास्का, के तपाईँ नगद लिनुहुन्छ भनेको है पैसा चाहिँ। अर्को रहेको छ हो हामी नगद लिन्छौँ, हो हामी चाहिँ नगदै लिन्छौँ भनेर भन्नु पर्यो भने चाहिँ हाई चुकाएमास भनेर भन्छ है त। हाई चुकाएमास, हो हामी चाहिँ नगद लिन्छौँ भनेर तपाईँलाई पसलेले भन्छ है त। अब तपाईँले यो कहाँ किन्नुभयो, तपाईँले यो कहाँ किन्नुभयो भनेर कसैले तपाईँलाई सोध्यो अथवा तपाईँले चाहिँ सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? दोक्को दे खाइ मासिताका भनेर सोध्छ है त। दोक्को दे खाइ मासिताका भनेको के हो त? तपाईँले यो कहाँ किन्नुभयो भनेर सोधेको है त। मैले अनलाइनमा किनेँ, मैले चाहिँ अनलाइनमा किनेँ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? अनलाइन दे खाइ मासिता, अनलाइन दे खाइ मासिता भनेको के हो त? मैले चाहिँ अनलाइनमा किनेँ भनेर भनेको है त। अर्को रहेको छ तपाईँ कहाँ काम गर्नुहुन्छ, तपाईँ चाहिँ कहाँ काम गर्नुहुन्छ भनेर जापानिजमा तपाईँले कसैलाई सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? दोक्को दे हात्तारा इत्ते इमासका भनेर सोध्छ है त। दोक्को दे हात्तारा इत्ते इमासका, तपाईँ कहाँ काम गर्नुहुन्छ अथवा गर्दै हुनुहुन्छ भनेर सोधेको है त। म चाहिँ विद्यालयमा काम गर्छु अथवा म चाहिँ विद्यालयमा काम गर्दैछु भनेर भन्नु पर्यो भने चाहिँ गाक्को दे हात्तारा इत्ते इमास भनेर भन्नुहुन्छ है त। गाक्को दे हात्तारा इत्ते इमास भनेको के हो त? म त विद्यालयमा काम गर्दैछु भनेर भनेको है त। अथवा म ब्याङ्कमा काम गर्छु अथवा म ब्याङ्कमा काम गर्दैछु भनेर भन्नु पर्यो भने गिन्कौ दे हात्तारा इत्ते इमास भनेर भन्नुहुन्छ। गिन्कौ दे हात्तारा इत्ते इमास भनेको के हो त? म ब्याङ्कमा काम गर्छु अथवा गर्दैछु भनेर भनेको है त। अब तपाईँको काम चाहिँ के हो, तपाईँको काम त के हो भनेर सोध्नु पर्यो नि। त्यो बेला चाहिँ कसरी सोधिन्छ त? सिगोतो वा नान्देसका भनेर सोधिन्छ है त। सिगोतो वा नान्देसका भनेको के हो त? तपाईँको काम के हो भनेर सोधेको है त। अब म चाहिँ शिक्षक हुँ भनेर भन्नु पर्यो भने सेन्सेई देश भनेर भन्छ है त। सेन्सेई देश, म शिक्षक हुँ भनेर भनेको है त। म लेखापाल हुँ भन्नु पर्यो भने चाहिँ खाइकेसी देश भनेर भन्छ है त। खाइकेसी देश भनेको के हो त? म चाहिँ लेखापाल हुँ भनेको है त। लेखापाललाई चाहिँ जापानिजमा खाइकेसी भनेर भनिन्छ है त। के तपाईँ विद्यार्थी हुनुहुन्छ, के तपाईँ चाहिँ विद्यार्थी हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ गाक्कुसेई देशका भनेर सोधिन्छ है त। गाक्कुसेई देशका, तपाईँ विद्यार्थी हुनुहुन्छ भनेर सोधेको है त। हो म पढ्छु भनेर भन्नु पर्यो भने चाहिँ हाई बेन्क्यौ सित्तैमास, हाई बेन्क्यो सिते इमास भनेको के हो त? हो म पढ्दैछु अथवा पढ्छु भनेको है त। के तपाईँलाई पढ्न मनपर्छ? अब चाहिँ के तपाईँलाई चाहिँ पढ्न मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? बेन्क्योगा सुकी देशका, बेन्क्योगा सुकी देशका, के तपाईँलाई पढ्न मनपर्छ भनेर सोधेको है यो। अब हो मलाई धेरै मनपर्छ, हो मलाई चाहिँ धेरै मनपर्छ भनेर भन्नु पर्यो भने चाहिँ हाई दाइसुकी देश भनेर भन्छ है त। हाई दाइसुकी देश भनेको के हो त? हो मलाई धेरै मनपर्छ भनेर भनेको है त। तपाईँले के सिक्नुभयो, तपाईँले चाहिँ के सिक्नुभयो भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? नानी हो मानवी मासिताका भनेर सोध्छ है त। नानी हो मानवी मासिताका भनेको के हो त? तपाईँले के सिक्नुभयो भनेर सोधेको है त। अब यसको एन्सर आउँछ मैले चाहिँ नयाँ शब्दहरू सिकेँ, मैले चाहिँ नयाँ शब्दहरू सिकेँ भनेर भन्नु पर्यो भने अब आतारासी कोत्तोबा ओ मानाबी मासिता भनेर भनिन्छ है त। आतारासी कोतोबा ओ मानाबी मासिता भनेको के हो त? मैले नयाँ शब्दहरू सिकेँ भनेर भनेको है त। आतारासी भनेको चाहिँ नयाँ है त। अर्को रहेको छ के तपाईँलाई कफी मनपर्छ? के तपाईँलाई चाहिँ कफी मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? कोहीगा सुकी देशका, कोहीगा सुकी देशका भनेर सोधिन्छ है त। यसको मिनिङ चाहिँ के भयो त? तपाईँलाई चाहिँ कफी मनपर्छ भनेर सोधेको है त। अब एन्सर दिनुपर्दा चाहिँ हो मलाई कफी मनपर्छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? हाई दाइसुकी देश, हाई दाइसुकी देश भने के रहेको छ त? हो मलाई कफी मनपर्छ। अर्को तपाईँको मनपर्ने परिकार के हो? तपाईँको चाहिँ मनपर्ने परिकार के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? सुकिना ताबेमोनो वा नान्देशका भनेर सोध्नुहुन्छ है त। सुकिना ताबेमोनो वा नान्देशका, तपाईँको मनपर्ने परिकार चाहिँ के हो भनेर सोधेको है त। अब मलाई पिज्जा मनपर्छ, मलाई चाहिँ पिज्जा मनपर्छ भनेर भन्नु पर्यो भने पिज्जा गा सुकी देश, पिज्जा गा सुकी देश। अब तपाईँलाई जे मनपर्छ त्यो राखेर बनाउनु है त। अर्को रहेको छ के तपाईँले खाना खानुभयो? के तपाईँले चाहिँ खाना खानुभयो भनेर सोध्नु पर्यो भने हिरु गोहान हो ताबे मासिताका भनेर सोध्नुहुन्छ है त। हिरु गोहान हो ताबे मासिताका भनेको के हो त? तपाईँले खाना खानुभयो भनेर सोधेको है त। हो खाएँ भन्नु पर्यो भने हाई ताबे मासिता भनेको के हो त? हो खाएँ भनेर भनेको है त। के तपाईँ हरेक दिन पकाउनुहुन्छ? के तपाईँ चाहिँ हरेक दिन पकाउनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? माइनिची र्योरी सिमास्का भनेर सोध्नुहुन्छ है त। माइनिची र्योरी सिमास्का भनेको के हो त? के तपाईँ हरेक दिन पकाउनुहुन्छ भनेर सोधेको है यो। अब हो पकाउँछु भनेर भन्नु पर्यो भने हाई सिमास, हाई सिमास भनेको के हो त? हो पकाउँछु भनेर भनेको है त। म हरेक दिन पकाउँछु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ? म चाहिँ हरेक दिन पकाउँछु भनेर भन्नु पर्यो भने चाहिँ माइनिची र्योरी सिमास। माइनिची भनेको चाहिँ के हो त? हरेक दिन है त। त्यही भएर माइनिची र्योरी सिमास भएको हुनाले म हरेक दिन पकाउँछु भएको है त। अर्को रहेको छ तपाईँलाई के मनपर्छ? तपाईँलाई चाहिँ के मनपर्छ भनेर कसैलाई सोध्नु पर्यो भने तपाईँले कसरी सोध्नुहुन्छ त? नानीगा सुकी देशका, नानीगा सुकी देशका भनेको के हो त? तपाईँलाई के मनपर्छ भनेर क्वेसन गरेको है यो। अब मलाई चाहिँ चिया मनपर्छ, मलाई चाहिँ चिया मनपर्छ भनेर भन्नु पर्यो भने चाहिँ ओच्यागा सुकी देश भनेर भन्ने है त। ओच्यागा सुकी देश, मलाई चिया मनपर्छ। अब तपाईँलाई जे मनपर्छ त्यो चाहिँ हालेर गा सुकी देश थप्नु है त। अर्को रहेको छ आज तपाईँ कस्तो हुनुहुन्छ? आज तपाईँ कस्तो हुनुहुन्छ अथवा आज तपाईँ सन्चै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? क्यौ गेन्की देशका भनेर सोध्नुहुन्छ है त। क्यौ गेन्की देशका भनेको के हो त? आज चाहिँ तपाईँलाई सन्चै हुनुहुन्छ भनेर सोधेको है त। अर्को रहेको छ म राम्रो छु अथवा म चाहिँ सन्चै छु भनेर भन्नु पर्यो भने चाहिँ गेन्की देश भनेर भन्छ है त। गेन्की देश, म राम्रो छु अथवा म सन्चै छु भनेर भनेको यो। के तपाईँ थकित हुनुहुन्छ? के तपाईँ चाहिँ थकित हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? चुक्कारेते इमास्का भनेर सोध्नुहुन्छ है त। चुक्कारेते इमास्का भनेको के रहेको छ त? के तपाईँ थकित हुनुहुन्छ भनेर सोधेको है यो। अब यसको एन्सर दिनु पर्यो हो अलिकति, हो अलिकति थकित छु भनेर भन्नु पर्यो भने हाई सुकोसी भनेर भन्नुहुन्छ है त। हाई सुकोसी भनेको के हो त? हो अलिकति भनेर भनेको। के तपाईँले औषधि लिनुभयो? के तपाईँले चाहिँ औषधि खानुभयो अथवा लिनुभयो भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? कुसुरी हो नोमिमासिताका भनेर सोध्नुहुन्छ है त। कुसुरी हो नोमिमासिताका भनेको के हो त? के तपाईँले औषधि लिनुभयो भनेको है त। खानुभयो भनेर बुझ्नु है त। लिनुभयो भनेको मतलब चाहिँ खानुभयो भनेर भनेको है, सोधेको है यो चाहिँ। अब कुसुरी भनेको त औषधि हामीलाई थाहा नै छ है। अर्को रहेको छ हो लिएँ भनेर भन्नु पर्यो भने चाहिँ हाई नोमिमासिता भनेर भन्नुहुन्छ है त। हाई नोमिमासिता, हो लिएँ भनेर भनेको है त।
के तपाईँ हरेक दिन व्यायाम गर्नुहुन्छ? के तपाईँ चाहिँ हरेक दिन व्यायाम गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? माइनिची उन्दो सिमास्का भनेर सोध्नुहुन्छ है त। माइनिची उन्दो सिमास्का भनेको के हो त? के तपाईँ हरेक दिन व्यायाम गर्नुहुन्छ भनेर सोधेको है त। व्यायामलाई चाहिँ जापानिजमा उन्दो भनेर भनिन्छ है त। अर्को रहेको छ हो हरेक दिन बिहान गर्छु अथवा हो हरेक बिहान गर्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हो हरेक बिहान गर्छु भनेर भन्नु पर्यो भने हाई my आशा सिमास भनेर भन्नुहुन्छ है त। हाई my आशा भनेको चाहिँ हरेक बिहान है, त्यही भएर हाई my आशा सिमास भएको हुनाले हो हरेक बिहान गर्छु भएको है त। अर्को रहेको छ के तपाईँ राम्रोसँग सुत्नुभयो? के तपाईँ चाहिँ राम्रोसँग सुत्नुभयो भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? योक्कु नेमुरे मासिताका भनेर सोध्नुहुन्छ है त। योक्कु नेमुरे मासिताका भनेको के हो त? तपाईँ चाहिँ राम्रोसँग सुत्नुभयो, आरामसँग सुत्नुभयो भनेर सोधेको है यो। अब यसको एन्सर दिनुपर्दा कसरी दिन्छ त? हो राम्रोसँग सुतेँ भनेर भन्नु पर्यो भने हाई नेमुरे मासिता भनेर भन्नुहुन्छ है त। हाई नेमुरे मासिता, हो आरामसँग सुतेँ अथवा राम्रोसँग सुतेँ भनेर भनेको है त। अर्को रहेको छ के तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ? के तपाईँ चाहिँ अहिले फुर्सदमा हुनुहुन्छ भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? इमा हिमा देशका भनेर सोध्नुहुन्छ है त। इमा हिमा देशका भनेको के हो त? के तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ भनेर सोधेको है त यो। अब होइन म व्यस्त छु, होइन म चाहिँ व्यस्त छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इए इसोगासी देश भनेर भन्नुहुन्छ है त। इए इसोगासी देश भनेको के हो त? होइन म व्यस्त छु भनेर भनेको है त। अर्को रहेको छ के हामी भोलि भेट्न सक्छौँ? के हामी चाहिँ भोलि भेट्न सक्छौँ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? आसिता आइमास्का, आसिता आइमास्का भनेको के हो त? के हामी भोलि भेट्न सक्छौँ भनेर सोधेको है यो। हो अवश्य, हो सक्छु, हो अवश्य भनेर भन्नु पऱ्यो भने हाई मोचिरोन, हाई मोचिरोन भनेर भन्नुहुन्छ है त। मोचिरोन भन्ने चाहिँ अवश्य है त यसको मिनिङ चाहिँ। अर्को रहेको छ के तपाईँको कुनै योजना छ? के तपाईँको चाहिँ कुनै योजना छ भनेर कोही व्यक्तिलाई तपाईँले सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? योत्तैगा आरिमास्का, योत्तैगा आरिमास्का भनेको के हो त? तपाईँको कुनै योजना छ भनेर सोधेको है त। योत्तै भनेको चाहिँ योजना है त यसको मिनिङ चाहिँ। अर्को रहेको छ हो मेरो योजना छ, हो मेरो चाहिँ योजना छ भनेर भन्नु पर्यो भने चाहिँ हाई आरिमास भनेर भनिन्छ है त। हाई आरिमास भनेको के हो त? हो मेरो योजना छ भनेर भनेको है त।